कस्तो राम्रो फोटो आएछ। दिदी पनि कति राम्रो पनि। अहिले आएपछि भन्नु पर्यो। ए दिदी, कता जानु भएको?
है नै भाँडा मिच्न लागेको थिएँ नि,
अलिकति बाँकी मेरो धोइदिनु न।
धोइदिन्छु तेरो कपडा। अस्ति घरभरिको धुँदा मेरो पानी धोइदिएको थिइस् तैँले। बिमु दिदी भयो धोइदिनुहुन्छ अहिले।
आमा नि कस्तो अस्ति मैले कति कपडा धोएको थिएँ,
के धोइदिस्?
कति धेरै धोएको थिएँ हजुर आउँदाखेरि, यति धेरै।
आफूले त एक महिना लाएर त्यो फोहोर बनाएर राखेर लाउने कपडा हुन्न, अर्काको धोइसक्यो भने तैँले।
त्यति ल्याएर पनि नलाउनु दिदी भयो आजबाट।
बिमु दिदी भयो मैले कति धेरै कपडा धोएँ, जहिले प्याक गरेर पठाउँछ बिमु दिदीलाई कपडा धुन।
धोइदिनु न दिदी, त्यो धोइदिनु न दिदी।
के के खा,
ए प्यार दिदी, म के के किनिदिन्छु मेरो दिदीलाई।
के के खा भन्, मस्का नलगा धेरै।
धोइदिनु एउटा पाइन्ट, होइन एउटा होइन दुइटा पाइन्ट, अनि त्यसपछि दुइटा टी सर्ट, अनि एउटा वान पिस छ, अनि त्यो सुज पनि अस्ति लगाएको, अनि अर्को सुज पनि फोहोर भयो, त्यति भयो।
लन्ड्रीमा धुन दिएको भए 200-400 आउँथ्यो होला त्यत्रो भएपछि।
पैसा दिन्छु त बरु।
कति दिन्छु
10 रुपियाँ नै 20 रुपियाँ वाइ वाइ चाउचाउ खानुलाई।
त्यत्रो कपडा? मलाई चाउचाउ मन पर्दैन,
बिस्कुट खानुहुन्छ?
नाइ बिस्कुट पनि मन पर्दैन।
1-2 रुपियाँको चक्लेट खुवाउँछु त।
त्यो त्यत्रो कपडाको बदला मैले 1-2 रुपियाँको चक्लेट।
फोटो खिच्ने कस्तो राम्रो फोटो आयो, आउनु न, कस्तो राम्रो फोटो आयो, कति राम्रो आयो नि। म भोलि स्टोरीमा हाल्छु फोटो, लुगा त्यति न।
तेरो स्टोरी मेरो पनि त फेसबुक छ, म पनि त हाल्छु स्टोरीमा।
नै कि म अपलोड, ए मेरो प्यारी दिदीदेखि त यस्तो गरेको फोटो अपलोड
बा
होइन कि दिदी, गर्दैन
मबाट त्यस्तो कामको आशै नगर।
दिदी।
खप्पर।
दिदी धोइदिनु न त, ठिकै छ, आफ्नो मात्रै स्टोरीमा हालिन्छ।